तपाईँ त गिभिनाको सासू होइन भन्ने कि। अनि मैले भने होइन होइन भने, होइन नढाँट्नु, तपाईँलाई मैले युट्युबमा देखेको थिएँ, तपाईँ गिभिनाको सासू हो। अनि मेरो मनमा कस्तो महसुस भयो भने, होइन म यहाँ 13मै जन्मेको, तर मलाई कसैले चिनेको थिएन, मेरो बुहारीले गर्दा मलाई त उनीहरूले चिन्यो भन्ने मलाई चाहिँ यस्तो भयो क्या, महसुस भयो क्या। ए त्यस्तो एउटा के अरे समाजसेवी, जस्तो अब हाम्रो बुहारी भएको कारणले पनि हामीलाई चाहिँ यसरी नचिनेको, हजुर नचिनेको होइन, के अरे नचिनेको उहरूले पनि जस्तो है नचिनेको नारी पुरुषहरूले, महिला दिदीबहिनीहरूले पनि चिन्ने रहेछ भन्ने चाहिँ मलाई आफूले आफूलाई सोचेँ मनमा।
एकदम गर्वको कुरा हो। हो, एकदम खुसीको कुरा हो दिदी।
मुकुलुङ भनेको चाहिँ एउटा हाम्रो इतिहास, ऐतिहासिक क्षेत्र हो हाम्रो पुर्खाहरूको, होइन? त्यसकारण गर्दा हाम्रो इतिहास मेटिनु हुँदैन। इतिहास मेट्यो भने हामी चाहिँ एउटा पिंजराको सुवा जस्तै होइन हुन्छौँ। त्यही भएर चाहिँ हामी अस्तित्व बेगर हुन्छौँ, पहिचान बेगर हुन्छौँ, होइन, शरणार्थी जस्तै हुन्छौँ क्या हामी। त्यसकारण गर्दा एउटा हाम्रो इतिहास बोकेको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मुकुलुङमा चाहिँ केबुल कार बनिनु हुँदैन भएको छ, करोडौँ खर्च गरेर। अनि उहाँले हाम्रो कुरा बोलिदिनुहुन्छ? हुन्न नि त। उहाँले त मालिकको कुरा मान्नु पर्यो। भोलि मालिकको कुरा मानेन र मालिकले भनेअनुसार गरेन भने त भोलि उहाँको पदहरू खोसिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भन्ने हाम्रो माग हो। त्यो चाहिँ जनताले चुनिएको हो क्या, त्यहाँ किनबेच हुँदैन। त्यहाँ अहिले त बहुमत जुन सरकारको बहुमत छ उसले जे पनि अहिले सांसद भइरहेकोलाई पनि हटाउन सक्छ, त्यो ठाउँमा अर्को राख्न सक्छ।
तर मूलवासी त भनेर मलाई त्यति उ थिएन। त्यो अब यस्तो त्यो बोर्डतिर यस्तो त्यो हिँड्दा मर्निङ वाक हिँड्दाखेरि यस्तो दिवालतिर वालतिर लेखेको हुन्थ्यो मङ्गोलको विषयमा। अनि मैले चाहिँ हिँड्दाखेरि यसो चासो चाहिँ गरेँ, चासो गरेँ होइन, यो मङ्गोल भन्ने सङ्गठन पनि पार्टी रहेछ भने, तर मङ्गोल चाहिँ पार्टी होइन रहेछ, सङ्गठन रहेछ। यो चाहिँ मूलवासीहरूको, नेपालको मूलवासीहरूको सङ्गठन रहेछ। सङ्गठन भनेको चाहिँ मूलवासीहरू चाहिँ जति पनि नेपालको मूलवासी मङ्गोल वर्णको मात्र नभएर अब तराई हिमाल पहाडको मूलवासीहरूको चाहिँ साझा घर यहाँ चाहिँ यहाँबाट चाहिँ हामीले आवाज उठाउन सक्ने, अधिकार खोज्न सक्ने होइन। अनि जति हाम्रो गुमिएको हक अधिकारहरू पनि हामीले यहाँबाट चाहिँ प्राप्त गर्न सक्ने, यहाँ चाहिँ यो सङ्गठनमा चाहिँ यस्तो शक्ति रहेछ होइन। त्यसै कारणले मैले चाहिँ यो सङ्गठन मलाई चाहिँ एकदम सही लाग्यो। र मैले पहिल्यैदेखि पनि यसरी यो राज्य सत्ताको विषयमा यसरी हामीलाई दमन गरेको, शोषण गरेको, जातीय विभेद गरेको र हामीले आफ्नो देशमा रोजगार नपाएर हामी भौतारिएर आफैले कमाएको पैसामा बेचिएर हामी विदेशतिर गएर पैसा कमाएर ल्याएर आफ्नो परिवार फ्यामिलीहरूलाई, आफ्नो बालबच्चालाई पढाउनु पर्ने यो स्थिति, यो परिस्थिति मैले बुझेको कारणले मैले चाहिँ यो सङ्गठनमा प्रवेश भएपछि मात्रै मैले यो चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने मलाई एउटा भित्र इच्छा शक्ति जागेको कारणले चाहिँ म यो सङ्गठनलाई अहिलेसम्म साथ दिइरहेको छु। आफ्नो भौतिक, नैतिक होइन क्षमता अनुसार, हुन त मेरो कमाइ छैन, तर पनि म आफ्नो क्षमता अनुसार म मेरो आवाज उठाउने दाजुभाइ मेरो मङ्गोल वर्णको मात्र नभएर अन्य हिमाल पहाड तराईकै मूलवासीहरूले हाम्रो लागि, मेरो लागि मात्र नभएर हामी सबैजनाको लागि आवाज उठाउनुहुन्छ भने म पनि साथ दिन्छु, सपोर्ट गर्छु हरेक किसिमबाट भन्ने मेरो इच्छा जागेर म चाहिँ यहाँ अहिलेसम्म प्रवेश भएर चाहिँ म कार्यकालमा, जिल्ला नारीको कार्यकालमा म चाहिँ आबद्ध रहिरहेको छु।
दिदी, अनि त्यसै गरिकन अब तपाईँको भावी योजनाहरू के कस्तो रहेको छ
अब भावी योजना भन्ने चाहिँ हजुर, यो सङ्गठनमा रहेर भावी योजना चाहिँ अब म चाहिँ अब ठुलो ठुलो उमा गएर हाँक्ने, हिँड्ने डुल्नेमा चाहिँ म छुइनँ, किनभने म त्यति मलाई मेरो शिक्षा पनि त्यति धेरै छैन।
यही सङ्गठनमा रहेर, होइन?
तर पनि म चाहिँ मेरो सास रहन्जेलसम्म मेरो के अरे भौतिकले खट्नु नसके पनि मेरो चाहिँ नैतिकले म साथ सपोर्ट गरिरहन्छु मेरो सास रहन्जेलसम्म। र मेरो अब जस्तो कि अब सङ्गठन अहिलेको अहिले नै चाहिँ हामीले गुमाएको अधिकार प्राप्त हुन्छ भन्ने चाहिँ हामीले सोच्नु हुँदैन, किनभने यो गुमाएको अधिकार प्राप्त गर्नुको लागि धेरै समय लाग्छ होइन, धेरै समय लाग्छ। हाम्रो मान्छेलाई मेन कुरा बुझाउनु पर्नेछ, थुम्सेले छोपेर राखेको छ राज्य सत्ताको के अरे शासकहरूले। र अब डोकोले उगारेर, डोको थुम्सेलाई दुलो बनाएर डोकोले उगारेर आँखा खुलाउनु पर्नेछ। हामीले हत्या हिंसा गरेर होइन, हामीले वैचारिक युद्ध गरेर चाहिँ आँखा खुलाउनु पर्नेछ। त्यतातिर चाहिँ म होइन यसमा चाहिँ म सहभागी हुनेछु।
मान्छे एमएनओको विषयबारे सबैलाई जानकारी दिइराख्नु भएको छ होइन तपाईँले?
हजुर हजुर, जानकारी त मेरो आफन्त भेट्दा मेरो फ्यामिली परिवारहरूलाई पनि दिन्छु होइन। एमएनको अर्थ यो हो, यसरी हाम्रो राज्य सत्ता गुमेको होइन। अनि अब हामीहरू यसरी चाहिँ हाम्रो बाउबाजेहरू चाहिँ खालि विदेश जाने हाम्रो मानसिकता बसेको, आफ्नो देशमा गरेर खान्छु भन्ने कसैको हाम्रो समाजमै नभएको होइन। अब बाउबाजेले लाउरे भए म पनि लाउरे हुन्छु भन्ने त हाम्रो समाजमा एउटा संस्कारै बसेको छ नि त।
दिदी, अनि अर्को कुरा सोधिहालौँ है। अब जस्तै नेपालको सान होइन, समाजसेवी गिभिना मगरको सासुआमा हुनुहुन्छ होइन, अनि हजुरले मलाई लाग्छ यता के अरे छोरालाई होइन, आफन्तगत इष्टमित्र सबैलाई एमएनओको विषयमा जानकारी दिइराख्नु भएको छ होइन।
हजुर,
यता पक्कै गिभिना मगर बुहारीलाई पनि जानकारी दिइराख्नु भएको छ, उहाँले चाहिँ के भन्नुहुन्छ?
उहाँ अब समाजसेवी हुनुहुन्छ, समाजसेवी र यो अलिकति पाटो बेग्लै बेग्लै हो। हजुर हजुर, फाल्टै फाल्टै हो।
हो, पाटो फाल्टा फाल्टै राम्रो है। किन भन्दाखेरि गिभिना मगर बुहारी होइन समाज क्षेत्रमा लागिरहनु, सामाजिक क्षेत्रमा लाग्नु भएको छ, उहाँलाई त्यही ठिक छ।
हजुर
किन भन्दाखेरि यो झन्डै अब यो सङ्गठन भनेको एउटा राजनीतिक पार्टी हो होइन, त्यही भएर सामाजिक क्षेत्र राजनीतिक पार्टी चाहिँ मिसन हुँदैन भनेर आम दर्शकहरूले पनि भनिरहेको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर, म चाहिँ यस्तो लाग्छ, सामाजिक समाजसेवी पनि गर्नुपर्छ, किनभने हामीले समाजमा त्यो मन्दिर गएर पूजा गर्नु ठुलो कुरो होइन, समाजसेवी गर्नु पनि एकदम महत्त्वपूर्ण हो। समाजसेवी गरि नै राखोस् होइन, मेरो भनाइ, मेरो व्यक्तिगत बुझाइ चाहिँ। र हामीले मेन कुरो हामीले धर्म भन्दा पनि मेन कुरो हामीले राजनीति बुझ्नु जरुरी छ। राजनीति जबसम्म हामीले बुझेको हुँदैनौँ नि तबसम्म हामीले माथि सत्तामा हुने शासकलाई भगवान जस्तो मान्ने हुन्छ। हामीले जब त राजनीतिक बुझ्छौँ नि तब हाम्रो अधिकार के हो होइन, हाम्रो हक के हो भन्ने कुरो हामीले थाहा पाउँछौँ। हाम्रो इतिहास के हो, हामीले इतिहास पढ्नुपर्छ भन्ने कुरोहरू पनि राजनीतिमा जोडिएको हुन्छ। त्यसकारणले मान्छेले भन्छ शासन सत्तामा बस्ने शासक ठुलो हो भन्छ नि, तर राजनीति बुझिसकेपछि शासक ठुलो होइन, के अरे नागरिक ठुलो हो भन्नु। मेरो धरानमै बुढी भइसके होइन, धरानमै जन्मेको, धरानमै बुढी भएँ। तर अब मेरो समाजहरूले चाहिँ मलाई चिन्छ म रिता लिम्बू भनेर। तर अब मेरो समाजबाट फाल्टो नचिनेकोहरूले चाहिँ अब गिभिनाको सासु त्यो पनि अब यस्तै होइन, हजुर हजुर, अब यस्तै युट्युबहरूबाट यतैबाट चिन्ने गरेको रहेछ।
एकदम गर्वको कुरा हो, एकदम खुसीको कुरा हो,
तपाईँ त गिभिनाको सासु होइन भन्छ। अब कतिलाई चाहिँ हो नै भन्छु, अनि कतिलाई चाहिँ होइन भन्छु नि, कोहीलाई चाहिँ अब हो भनिदिन्छु, कसैलाई चाहिँ ए होइन हौ म होइन, होइन तपाईँ त गिभिनाकै सासु जस्तो हुनुहुन्छ। अनि कहिलेकाहीँ मलाई यस्तो लाग्छ, अरे म अस्ति वाडा इलाका वाडा गएको थिएँ, माथि वाडामा गएको थिएँ। अनि वाडामा एकजना के अरे आर्य समुदायको नारीले चाहिँ मलाई तपाईँ त गिभिनाको सासु होइन भन्यो कि। अनि मैले भने होइन होइन भने, होइन नढाँट्नु, तपाईँलाई मैले युट्युबमा देखेको थिएँ, तपाईँ गिभिनाको सासु हो। अनि मेरो मनमा कस्तो महसुस भयो भने होइन म यहाँ 13मै जन्मेको, तर मलाई कसैले चिनेको थिएन, मेरो बुहारीले गर्दा मलाई त उनीहरूले चिन्यो भन्ने मलाई चाहिँ यस्तो भयो क्या, महसुस भयो क्या। ए त्यस्तो एउटा के अरे समाजसेवी जस्तो अब हाम्रो बुहारी भएको कारणले पनि हामीलाई चाहिँ यसरी नचिनेको, हजुर नचिनेको होइन, के अरे नचिनेको उहरूले पनि जस्तो है नचिनेको नारी पुरुषहरूले, महिला दिदीबहिनीहरूले पनि चिन्ने रहेछ भन्ने चाहिँ मलाई आफूले आफूलाई सोचेँ मनमा।
एकदम गर्वको कुरा हो, एकदम खुसीको कुरा हो दिदी। ल दिदीलाई म टुङ्गाइदिइहाल्छु।
हजुर
अब यतिखेर धेरै धेरै दर्शकबिनहरूले होइन देश विदेशबाट पनि हेरिराख्नु भएको छ होइन।
हजुर
अब गिभिना मगरज्यूको सासु आमा पनि भन्नुहुन्छ, तपाईँ फेरि यता मङ्गल अर्गनाइजेसनको सङ्गठनको एउटा जुझारु युवा नेता नै भनौँ, नेता हुनुहुन्छ होइन, सामाजिक क्षेत्रमा पनि लागिराख्नु भएको छ।
हजुर
हजुरले एकदम राम्रो काम राम्रो कर्म गरेर नै यति सुन्दर बुहारी पाउनुभयो होइन, देशको सान गिभिना मगरज्यू होइन।
हजुर हजुर
अब देश विदेशमा हुनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई तपाईँलाई माया गर्ने होइन, गिभिना मगर बुहारीलाई माया गर्ने, हजुरको छोरा किरण लिम्बूलाई माया गर्ने होइन, हजुरलाई माया गर्ने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ दिदी?
त्यही त, सम्पूर्ण दर्शकवृन्दहरूको सपोर्टले, मायाले आज मेरो बुहारी गिभिना बुहारीले पनि संसारले चिन्ने एउटा मौका पायो होइन। अब नेपालको पनि एउटा के अरे नेपाल देशको पनि एउटा मूलवासी नारी नेपाल देशले पनि पायो र नेपाल देशमा जन्म लिनु पायो। त्यसमै अब गिभिना मगर बुहारीको पनि होइन, अब के भन्नु, म गर्व गर्नेछु। र अब स्वदेश विदेशमा रहनुहुने मूलवासी दाजुभाइ दिदीबहिनीहरूको माया ममताले, लाइक कमेन्टले गर्दाखेरि हामी सबै सम्पूर्ण परिवारहरूलाई पनि एकदम के अरे परिवारहरूले पनि गर्व गर्ने मौका पायौँ भन्दै अब के भन्नु सर। यस्तो नि सर, म चाहिँ के भन्छु, जाँदा जाँदा के भन्नु चाहन्छु भने मूलवासी हामी चाहिँ आदिवासी भएर चाहिँ हामीले चाहिँ स्वीकार्नु हुँदैन। हामी चाहिँ मूलवासी भएर चाहिँ हामी सबैजना के अरे देश विदेशमा रहनुहुने र नेपालभरि रहनुहुने हामी जति अब शोषण पीडित भएको के अरे मङ्गोल मूलवासीहरू चाहिँ एकता हुनुको अति नै जरुरी छ र एकता हुनुपर्छ भन्न चाहन्छु। र अब मेरो बुहारीको विषयमा चाहिँ उहाँले आफ्नो के अरे समाजसेवी गरिराखोस्, उहाँको छुट्टै एउटा पाटो हो, तर आफ्नो अधिकार राजनीति पनि बुझ्नु चाहिँ जरुरी छ भन्न चाहन्छु।
नगर प्रमुखज्यूले चाहिँ उहाँको कार्यपालिका बैठकमै चाहिँ अबदेखि हामीले चाहिँ आदिवासी र दलित भन्ने शब्द हटाएर त्यसको ठाउँमा मूलवासी भनेर लेख्नुपर्छ भनेर उहाँले त्यो कुराहरू चाहिँ प्रस्तावमा राख्दाखेरि चाहिँ उहाँको कार्यपालिका सदस्यहरूले चाहिँ बहिष्कार गर्नुभएको थियो है, उहाँले विरोध गर्नुभएको थियो। योभन्दा अगाडि हर्क साम्पाङज्यू मेयर हुनुभन्दा अगाडिदेखि नै हामी चाहिँ उहाँहरूको हरेक अभियानहरूमा हामी सँगै जोडिँदै जोडिँदै अगाडि बढेको हो। हामी मेयर साहब हुनुभन्दा अगाडिदेखि नै हामीले धेरै सहकार्यहरू गरिसकेको छौँ उहाँसँग। र उहाँले त्यति बेला चाहिँ यो जनजाति, आदिवासी, यो दलित भन्ने कुरा त्यति साह्रो बुझ्नु भएको थिएन। त्यति बेला हामीले पहिल्यै उहाँलाई भन्दाखेरि मूलवासी हामीले भन्नुपर्छ, लेख्नुपर्छ, मूलवासी भन्ने शब्दमा त्यति धेरै तागत छ। जनजाति, आदिवासी, मतवाली, दलित है, यो पिछडिएको वर्गहरू, सीमानाकृत भन्ने जति पनि हामीलाई यो उपनामहरू दिएको छ, फोहोरी नामहरू दिएको छ, यसले चाहिँ हामीलाई भोलिको दिनमा हामी र आउने हाम्रो भावी सन्तानलाई चाहिँ यसले चाहिँ शरणार्थी सुकुम्बासी बनाउँछ है, यो शब्द प्रयोग गर्नु हुँदैन भन्दा उहाँले त्यति बेला बुझिसक्नु भएको थिएन। हामीलाई नै उल्टै विरोध गरेर हिँड्नुहुन्थ्यो होइन। तर अहिले जब उहाँ मेयर भइसक्नुभयो होइन, उहाँले अब धेरै उहाँ पनि पढ्नुभयो, बुझ्नुभयो होइन। अनि ठाउँमा पुगिसकेपछि चाहिँ उहाँले चाहिँ अब धेरै ठाउँहरूबाट उहाँ चाहिँ च्यापिसकेपछि चाहिँ उहाँले चाहिँ अनि अहिले महसुस गर्नुभयो कि मूलवासी भन्ने शब्दमा त्यति धेरै तागत रहेछ है। मूलवासी भनेको त अब मालिक हो होइन, हामी यो देशको मूलवासी हो, जल जमिन जङ्गल भनेको त हाम्रो अधिकारको क्षेत्रमा पर्दो रहेछ होइन। तर हामीलाई जल जमिन जङ्गल तिनटैको हामीले चाहिँ पैसा तिरेर होइन, ट्याक्स तिरेर हामीले उपभोग गरेको छौँ भन्दाखेरि यो सरकारले नै हामीलाई चाहिँ यो देशको दोस्रो दर्जाको नागरिक बनाएको रहेछ। संविधानमा हामीलाई जनजाति, आदिवासी, दलित, पिछडिएको वर्ग र सीमानाकृत भनेर हामीलाई छुट्याइसकेको छ। त्यो कुरा उहाँले बुझिसकेपछि अब हामीले अब धरानबाटै सुरु गर्नुपर्छ, हामीले मूलवासी भन्ने शब्द चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्दाखेरि उहाँलाई चाहिँ उहाँको कार्यपालिकामा उहाँको सदस्यहरूले विरोध गर्नुभयो होइन, कति वडा अध्यक्षहरूले पनि विरोध गर्नुभयो। त्यस कारणले गर्दा यो मूलवासी भन्ने शब्द कति चाहिँ खतरनाक छ भन्ने कुरा अब तपाईँ हामी सबैले बुझ्नु पर्यो होइन। र आदिवासी, जनजाति, दलित भन्ने शब्दहरू हामीले बहिष्कार गर्नु पर्यो। र यो जनजाति, आदिवासी, मूलवासी भन्ने शब्दको अर्थ पनि फरक छ र शब्दहरूले चाहिँ पार्ने असरहरू पनि फरक छ है। त्यस कारणले गर्दाखेरि यो सबै कुरा फरक फरक भएको कारणले हामीले यसको चाहिँ गहिरो अध्ययन गरेर बुझेर होइन, बुझेर चाहिँ हामीले चाहिँ हामी के भन्नुपर्छ त, हाम्रो आउने भावी सन्तानको चाहिँ हाँस्ने खेल्ने हाम्रो उज्जवल भविष्यको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ गएर हामीले गहिरेर सोचेर चाहिँ विचार गरेर हामीले बोल्नुपर्छ।
मूलवासी भनेको के हो होइन, अथवा मङ्गोल भनेको के हो, यो पनि प्रश्न दिनुहोस् न तपाईँले।
मूलवासी,
एउटै अर्थमा।
मूलवासी भन्नाले चाहिँ मूलको भनेको त्यही उम्रेको, त्यही पलाएको, जस्तो मूलको पानी भन्छौँ नि अझै पनि गाउँघरतिर, यो चाहिँ मूलको पानी है, यो मिठो छ, मूलको पानी भनेपछि के रहेछ भन्दाखेरि त्यही उम्रेको पानी हो क्या होइन।
त्यसलाई चाहिँ मूलवासी भनेको हामी यहीँ उत्पत्ति भएको, हामी यहीँको भूमिपुत्र रैथाने यहीँ उत्पत्ति भएको मूलवासी हो भनेको। हाम्रो इतिहास अब हाम्रो विश्वमा विदेशको चाहिँ वैज्ञानिकहरूले, रसियन वैज्ञानिक र अमेरिकन वैज्ञानिकहरूले चाहिँ अनुसन्धान गरेर जुन मानव बङ्गारा चाहिँ यो बलिहाङ नदीको चाहिँ जुन किनारमा भेटेको मानव बङ्गरालाई चाहिँ रसियन वैज्ञानिक र अमेरिकन वैज्ञानिकले चाहिँ अनुसन्धान गरेर पत्ता लगाएको होइन। चाहिँ त्यो बङ्गरा के को रहेछ भन्दा, कसको रहेछ भन्दाखेरि डिएनए चेक गर्दाखेरि, त्यो बङ्गराको डिएनए चेक गर्दाखेरि मङ्गोलहरूको भेट्यो क्या, आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि। भनेपछि 1 करोड 10 लाख वर्ष अगाडि चाहिँ मङ्गोलहरूको उत्पत्ति चाहिँ नेपालमा भएको रहेछ। एसिया महादेशमा मङ्गोलहरूको उत्पत्ति एसिया महादेशमा र एसिया महादेशको पनि नेपालमा भएको रहेछ भनेर चाहिँ हामीले भनेको होइन यो, होइन, यो बाहिरबाटै वैज्ञानिकहरूले, साइन्टिस्टहरूले चाहिँ अनुसन्धान गरेर चाहिँ पत्ता लगाएको कुरा हो होइन।
एमएनओ भनेको चाहिँ के रहेछ सर? मिस एमएनओ,
एमएनओ भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा सङ्गठन हो यो चाहिँ, यो पार्टी होइन, जहाँ चाहिँ सम्पूर्ण मूलवासीहरू एक ढिका भएर चाहिँ अब अगाडि बढ्नुपर्छ आफ्नो अस्तित्व अधिकारको लागि भनेर युग पुरुष अमर डाक्टर गोपाल गुरुङले चाहिँ बनाउनु भएको एउटा मङ्गोलहरूको लागि बनाइएको एउटा सङ्गठन हो।
एमएएन को अर्थ पनि भन्नुहुन्छ नि तपाईँहरूले।
एमएन म्यान भनेको चाहिँ हामीले हाम्रो स्कुलमा, कलेजमा, युनिभर्सिटीमा पढ्दाखेरि हामीलाई नानीहरूलाई हामीलाई एमएन म्यान, म्यान भनेको मान्छे हो भन्ने कुराहरू मात्रै सिकायो।
मान्छे मान्छे मानिस
तर एमको अर्थ, ए को अर्थ, एनको अर्थ के रहेछ त भन्ने कुराहरू त्यो मानव अस्तित्वसँग जोडेको कुराहरू सिकाएन हामीलाई क्या। किनभने अब हामीले हाम्रो अस्तित्व बुझ्छौँ, हामी बाटो हुन्छौँ, आफ्नो अधिकारको लागि आवाज उठाउँछौँ भनेर यो कुराहरू कहिले पनि हामीलाई यो बाहुन सरकारले कुनै पनि, अब हुन त किताबहरू लेख्ने पढाउनेहरू सबै बाहुनैहरू छ होइन, उनकै हातमा डाडु पनि छ, कहिले पनि हामीलाई हाम्रो इतिहासहरू, हाम्रो अस्तित्वको बारेमा कहिले पनि सच्चो साँचो कुराहरू हामीलाई पढ्न लेख्न दिएन। त्यसले गर्दाखेरि एमको अर्थ के रहेछ भनेर बुझ्दै जाँदा त यो त मानवशास्त्रीहरूले नै होइन, वैज्ञानिकहरूले नै संसारमा मानवहरू तीन प्रकारको, तीनवटा वर्णको मान्छेहरू छ यो संसारमा भनेको छन् है। जस्तो एमको अर्थ मङ्गोल भनेको छ, मङ्गोलहरू चाहिँ एसिया महादेशमा उत्पत्ति भएको हो होइन, एसिया महादेशमा उत्पत्ति भएको मङ्गोलहरू हो। र एको अर्थ भनेको आर्यहरू, आर्यहरू भनेको चाहिँ युरोप कन्ट्री, युरोप एसिया, युरोप महादेशमा चाहिँ उत्पत्ति भएको हो, युरोप महादेशमा उत्पत्ति भएको आर्यहरू हो होइन। त्यसको पनि उल्टै, त्यसको पनि के रहेछ भने यो ककसिया भन्ने माउन्टेनमा, ककसियामा चाहिँ उत्पत्ति भएको आर्यहरू हो होइन। र एनको अर्थ भनेको नेग्रो हो, नेग्रो भनेको जुन हप्सीहरू हुन्छ होइन, उनीहरूको बनावटै छुट्टै हुन्छ। हप्सीहरू भनेको चाहिँ दक्षिण अफ्रिकामा उत्पत्ति भएकोलाई चाहिँ हप्सीहरू हो। र संसारमा तीनवटा वर्णको मान्छेहरू चाहिँ बसोबास गर्छ संसारमा, त्यही भएर म्यान भएको हो, एमएन म्यान भनेर चाहिँ यो वैज्ञानिकहरूले पत्ता लगाएको कुरा हो।
सन्चै हुनुहुन्छ दिदी?
सन्चै छु।
खुसी लाग्यो होइन, दिदीसँग धेरै लामो समयपछि भेट भयो होइन। अब अलिकति फ्यामिली पनि कुराकानी गरौँ थोरै है। अहिले हाम्रो गिभिना अस्ति भर्खरै मुकुलुङ होइन ताप्लेजुङ केबल कार सम्बन्धी निकै यो चर्काचर्की भयो होइन, निकै यो कुरा उठ्यो होइन। अनि एमएनओका सङ्गठनका साथीहरू पनि त्यहाँ पुगेको थिए, कतिपय घाइते भयो भन्ने सुनेको थियौँ होइन। भनिदिनुहोस् न, ताप्लेजुङ मुकुलुङ केबल कार त्यहाँ बनाउँदा नबनाउँदा के छ त फरक?
यो जुन मुकुलुङमा चाहिँ अहिले केबुल कारहरू बनिन लाग्दैछ होइन, त्यसको चाहिँ विरोधमा चाहिँ केबुल कार बनिनु हुँदैन भनेर जुन एउटा सङ्घर्ष समितिहरू बनेको छ, त्यसको सङ्घर्ष समितिमा चाहिँ हामी पनि सदस्य छौँ है, सङ्घर्ष समितिभित्र हामी पनि पर्छौँ। र यो त्यसको विरोधको लागि जुन हाम्रो नेताज्यूहरू, कार्यकर्ताज्यूहरू थुप्रैजना जानुभएको छ ताप्लेजुङमा, त्यसमा धरकपटहरू पनि भयो, तपाईँहरूले मिडियाबाट देखिराख्नु भयो होइन, देखिराख्नु भएको छ। त्यो धरकपटमा कुटे खाने, त्यसरी अहिले दुई तिनजना हाम्रै सङ्गठनको पनि जेलमा हुनुहुन्छ, उनी ताप्लेजुङमै हुनुहुन्छ। उहाँहरू एउटा मोरङ जिल्ला अध्यक्ष हुनुहुन्छ तुलाराम तामाङ, त्यस्तै हाम्रो 1 नम्बर प्रान्तीय सभाको सदस्य हुनुहुन्छ सन्त खालिङ सर, अरू पनि हुनुहुन्छ कार्यकर्ता थुप्रै पर्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अब राज्य सत्ताले चाहिँ जुन राज्य आतङ्क गरेर होइन, एउटा मूलवासीको चाहिँ जल जमिन जङ्गल प्रतिको जुन एउटा मूलवासीको अधिकार छ नि, त्यो चाहिँ हस्तक्षेप गरेर हनन गरेर चाहिँ हामीलाई चाहिँ सिद्ध्याउनको लागि हाम्रो जति पनि इतिहासहरू बोकेको ठाउँहरू छ होइन, मूलवासीहरूको इतिहास बोकेको ठाउँहरू अनि संस्कार संस्कृतिहरू र पटक पटक हाम्रो भाषा, धर्म, लिपिहरू र आस्थाको केन्द्रहरूमा चाहिँ पटक पटक यस राज्य सत्ताले चाहिँ दमन गरिरहेको छ, हस्तक्षेप गरिरहेको छ, अतिक्रमण गरिरहेको छ होइन। त्यसको विरुद्धमा चाहिँ हामीले हाम्रो विकास विकास भनेर अहिले जुन केबुल कारलाई चाहिँ विकासको नामहरू पनि दिइरहेछ, केही त्यो व्यापारी चन्द्र ढकाल होइन लगायतका अरू अरू पनि अब हुन्छन्। जुन
अनि सारा मिस, केबुल कार चाहिँ किन बन्नु हुँदैन? 1, 2, 3 कारण भनिदिनुहोस् तपाईँले।
केबुल कार बनिनु नहुने कारण चाहिँ जुन मुकुलुङ भनेको चाहिँ एउटा हाम्रो इतिहास, ऐतिहासिक क्षेत्र हो हाम्रो पुर्खाहरूको होइन। त्यस कारणले गर्दा हाम्रो इतिहास मेटिनु हुँदैन। इतिहास मेट्यो भने हामी चाहिँ एउटा पिन्जराको सुवा जस्तै होइन हुन्छौँ। त्यही भएर चाहिँ हामी अस्तित्व बेगर हुन्छौँ, पहिचान बेगर हुन्छौँ होइन, शरणार्थी जस्तै हुन्छौँ क्या हामी। त्यस कारणले गर्दा एउटा हाम्रो इतिहास बोकेको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मुकुलुङमा चाहिँ केबुल कार बनिनु हुँदैन। र अर्को कुरा चाहिँ त्यो सम्पूर्ण मूलवासीहरूको चाहिँ मुन्दुमी ठाउँ हो क्या। त्यो मुन्दुनी ठाउँ र आस्थाको केन्द्र भएको कारणले गर्दाखेरि चाहिँ अब केबुल कार चढेर जाँदा भन्दा पनि पैदल यात्रा गरेर दुःख कष्ट गरेर गयौँ भने चाहिँ त्यो हाम्रो मुन्दुमा हाम्रो जति मान्छौँ नि त्यो पनि हाम्रो पुरा हुने भएको कारणले र हाम्रो संस्कार संस्कृति, हाम्रो धर्म होइन, त्यो पनि हाम्रो जगेर्ना हुने भएको कारणले गर्दाखेरि त्यहाँनिर बनिनु हुँदैन। र अर्को कुरा जति पनि अब जङ्गलहरू मासियो होइन, प्राकृतिक रूपमा चाहिँ एकदमै अब त्यहाँनिर 31-32 कलरको के अरे लाली गुराँसहरू फुल्ने ठाउँ, त्यस्तै त्यहाँनिर अब रातो पान्डाहरूदेखि लिएर त्यो अमूल्य जडीबुटीहरू छ त्यो जङ्गलमा होइन। त्यस कारणले गर्दाखेरि प्रकृतिलाई नै मासेर विनाश गर्नु हुँदैन भनेर चाहिँ त्यस कारणले पनि हामीले चाहिँ त्यहाँनिर चाहिँ अब त्यो अमूल्य जडीबुटीहरू चाहिँ अब त्यो बाहिर जानु भएन होइन, वन जङ्गलहरू मासिनु भएन। त्यसमाथि त्यो अब त्यहाँको त्यो सौन्दर्य भनेकै लाली गुराँस र त्यहाँको चाहिँ जडीबुटीहरू हो क्या होइन, प्राकृतिक त्यो मासिनु हुँदैन भनेर चाहिँ हामीले त्यहाँ एमएनओडिजिजीमा सदस्य लिनका लागि चाहिँ तपाईँ हामी सबै मूलवासी हुनु पर्यो र मूलवासी भन्ने एउटा हामी यो देशको मूलवासी रहेछौँ, भूमिपुत्र रहेछौँ भन्ने एउटा भावना हुनु पर्यो र एकताको भावना हुनु पर्यो होइन, त्यो चाहिँ हुनुपर्छ।
त्यही कारण है।
त्यो हामीले कुनै समुदाय अथवा कुनै जातिलाई गाली गरेको होइन है, त्यसरी बुझिदिनु भएन। जस्तो राज्य सत्तामा बस्ने केही मुठीभरका आर्य शासकहरू छन् होइन, जो भ्रष्टाचारी छन्, सबैलाई भनेको होइन, उहाँहरू चाहिँ अब सचिनुपर्छ, सुध्रिनुपर्छ भनेर चाहिँ खबरदारी गरेको मात्रै हो। त्यो कुनै जातिलाई गाली गरेको अथवा कुनै वर्ण नस्ललाई गाली गरेको होइन हामीले होइन। अब जति पनि नेपालमा चाहिँ यो विभिन्न अब पहिलादेखि राणा शासनदेखि लिएर अहिले शाह हुँदै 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 अब भट्टराई कोइराला र नेपालदेखि लिएर अहिले जति पनि छ राज्य सत्तामा बस्ने बाहुनहरू होइन, अनि जति पनि सन्धिहरू भयो, खोला नाला बेच्ने सन्धि लिएर वन जङ्गल बेच्ने, अमूल्य जडीबुटी लेख्ने, यहाँको चाहिँ कहिले कहिलेदेखिको मूर्तिहरू बेच्ने सन्धिहरू, अनेक सन्धिहरू छन् त यहाँनिर होइन, जो सिमानाहरू बेचिरहेको छ। त्यो सबै सन्धिहरूको सन्धिमा हस्ताक्षर गर्ने को हो त भन्दा त्यो बाहुनहरू होइन, राणा शाहहरू होइन, त्यो बाहुनहरू होइन त, हो नि त, हो कि होइन? तपाईँ आफै भन्नुहोस् न। अब उहाँहरूकै कार्यकालमा उहाँहरूकै सहमतिमा उहाँहरूले नै सही गरेर चाहिँ देश बेचिरहेको छ, देशको अमूल्य सम्पदाहरू बेचिरहेको छ। त उहाँहरूलाई चाहिँ अब सच्चिने सुध्रिनुहोस् भनेर सच्चिने सुध्रिने कुरामा पो हामीले बल गरेको, तर हाम्रो सङ्गठनको सिद्धान्तमा छैन त्यो खेद्नुपर्छ, लखेट्नुपर्छ, गाली गर्नुपर्छ भन्ने त्यो सिद्धान्तमा छैन। तर होला कोही अब कार्यकर्ताहरू चाहिँ एकदम आक्रोशमा आएर होइन चाहिँ अब त्यो आक्रोश पोखेको होला बाहुनलाई गाली गरेर। तर यहाँनिर अब सबै बाहुनहरू खराब छ भन्नु पनि हुँदैन होइन, सबै बाहुनलाई दोष दिएको पनि होइन, र बाहुनहरूलाई यो जातिलाई गाली गरेको पनि होइन। जुन ब्राह्मणवाद भन्ने चिज छ नि त, त्यो ब्राह्मणवाद भनेको तपाईँ हामीमा पनि हुनसक्छ क्या। जस्तो मै खाउँ मै लाउँ सुख सबैले सबै मै गरौँ अरू सबै मरु निर्दयहरू भन्ने जुन बाहुनको स्लोगन छ नि होइन, हो यो चाहिँ हाबी हुनु भएन, यो चाहिँ ब्राह्मणवाद हो क्या। यो ब्राह्मणवाद चाहिँ हुनु भएन भनेर हामीले ब्राह्मणवादलाई चाहिँ गाली। अन्तर्राष्ट्रिय कानुन जुन ILO 961 अनुसार चाहिँ कुनै पनि देशको चाहिँ जल जमिन जङ्गल भनेको चाहिँ त्यहाँको मूलवासीको अधिकारमा हुन्छ, मूलवासीको हातमा हुनुपर्छ होइन। र मूलवासीले उनीहरूको आफ्नो धर्म संस्कार संस्कृति आफ्नो भाषा लिपि चाहिँ त्यो चाहिँ सुरक्षा गर्न पाउनुपर्छ होइन। र उनीहरूको जल जमिन जङ्गल चाहिँ राज्य सत्ताले अथवा दोस्रो दर्जाको नागरिकले चाहिँ हडप्नु हुँदैन, उनीहरूको अधिकारमा हुनुपर्छ भनेर जुन अन्तर्राष्ट्रिय कानुनमा लेखिएको छ नि त, त्यो अनुसार चाहिँ हामीले हाम्रो अधिकार पाउनुपर्छ भन्ने चाहिँ हाम्रो लडाइँ हो। कस्तो भने 32, 33, 34 वर्ष भयो हाम्रो एमएनओ स्थापना भएको, गोपाल गुरुङजीले गर्नुभएको। र हाम्रो चाहिँ के छ भन्दाखेरि अब यो निर्वाचन चुनाव भनेको चाहिँ हाम्रो बहिष्कारै हुन्छ र।
र यो हाम्रो मूलवासीहरूको अनुकूलमा चाहिँ छैन यो चुनाव, हैन। जुन सांसदीय व्यवस्था छ, दलाली पुँजीवादी सांसदीय व्यवस्था छ, यसको यो चाहिँ खारेज हुनु पर्यो, हैन। यो मूलवासीको लागि होइन, यो कानुन, यो संविधान मूलवासीको लागि होइन। र हामी चाहिँ निर्वाचनमा जाँदैनौँ पनि, हैन। जब हाम्रो अनुकूलमा हुन्छ तब मात्रै हामी चाहिँ निर्वाचनमा जाँदै नजाने होइन, जब हाम्रो अनुकूलमा हुन्छ अनि त्यसपछि हामी निर्वाचनमा जाने हो, हैन। र हाम्रो चाहिँ अहिलेसम्म चाहिँ हाम्रो चुनाव चाहिँ बहिष्कारै छ।
तर यत्रो समयसम्म नि आम जनतालाई तपाईँले बुझाउन सक्नु भएन नि त।
अब यस्तो हो, अब हाम्रो कुराहरू चाहिँ राज्य सत्ताले पनि दबाउन खोज्ने, हैन।
के भन्न चाहनुहुन्छ यो विषयमा?
आम मानिसहरू, हाम्रो मूलवासीहरू सामु यो कुराहरू पुग्न नदिने, हामी घर घर गएर अहिले घर दैलोहरू कार्यक्रमहरू हाम्रो भइरहेको छ। घर घरमा गएर हाम्रो मेन उद्देश्य भनेको चाहिँ मूलवासी बिउजाउने हो, हैन। मूलवासी बिउजेर आफ्नो अधिकार, अस्तित्व, आफ्नो हक अधिकार के रहेछ भनेर बुझिसकेपछि हामीले चुनावै लड्नुपर्छ भन्ने पनि छैन, हैन। सबै हाम्रो अधिकारहरू छ नि, यो पुँजीपतिहरूको दलालीहरूको मात्रै हो क्या यो चुनाव चाहिँ। अहिले एउटा सांसदको कुरा छोडौँ, एउटा वडा सदस्य जित्नको लागि कति करोड खर्च हुन्छ, कति लाख खर्च हुन्छ सोध्नुहोस्। उहाँहरू जो अहिले जनप्रतिनिधि भइराख्नु भएको छ उहाँहरूलाई सोध्नुहोस्, हैन। अनि जसको पैसा छ, जसको पावर छ, हैन, ऊ मात्रै हुन सक्ने हो क्या। सबै मूलवासी त्यो हैसियतमा पुगिसकेको छैन, हैन, पुगिसकेको छैन नि त। अनि एका दुक्का हाम्रो मान्छेहरू त छ नि त, अब कोही वडा अध्यक्ष भएर जितेको होला, कोही मेयरहरू हुनुहुन्छ होला, एक दुईजना सांसदहरू पनि हुनुहुन्छ होला, हैन। तर उहाँहरू के भन्दाखेरि त्यही आर्य शासकहरूकै भएको छ करोडौँ खर्च गरेर। अनि उहाँले हाम्रो कुरा बोलिदिनुहुन्छ? हुन्न नि त। उहाँले त मालिकको कुरा मान्नु पर्यो। भोलि मालिकको कुरा मानेन र मालिकले भनेअनुसार गरेन भने त भोलि उहाँको पदहरू खोसिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भन्ने हाम्रो माग हो।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।